बुढी भनेर चिनिएकी ऋतु बस्नेत हाम्रो साथमा हुनुहुन्छ। नमस्ते, स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ? आज एक्लै देखिनु भएको छ, कलौटे देखिनु भएको छैन, के हो?
सन्चै छु। कलर दाइलाई चाहिँ अब म जहाँ गएँ त्यहीँ ल्याउनु भएन क्या अरे होइन।
अनि कान्छी बुढी हो भनेर तपाईँले एकचोटि भाइरल हुनुभएको थियो त।
मैले चाहिँ एउटा त्यतिकै कन्टेन्टको लागि मात्रै भनेको, त्यस्तो होइन दाइ, होइन दाइ,
कान्छी बुढी साँच्चै होइन के कलौटेको बुढीले चाहिँ झाप्पु हानेर निकालिदिनु भएको चाहिँ होइन भन्नु खोजेँ?
त्यस्तो होइन। मेरो चाहिँ भाउजूसँग चाहिँ एकदम राम्रो सम्बन्ध छ होइन।
नजिक चाहिँ भाउजू, फेरि टाढा भयो भने
होइन, त्यस्तो केही पनि होइन। उहाँ चाहिँ कलौटे दाइ चाहिँ मेरो दाइ हो, म चाहिँ उहाँलाई दाइ भनेर सम्मान गर्छु होइन। उहाँलाई चाहिँ म रेस्पेक्ट पनि गर्छु होइन। तर अब तपाईँले कलौटे कान्छी बुढी भन्नुभयो, एउटा चाहिँ हामी कथाले मागे अनुसार हामी चाहिँ बनाउन सिरियलमा चाहिँ कान्छी बुढी भनेर खेलेको म चाहिँ होइन। हो त्यही कारणले चाहिँ म जिस्केर चाहिँ मैले कलौटे कान्छी बुढी, हजुर सिरियलमा चाहिँ
सिरियलमा चाहिँ कान्छी बुढी, कलौटेको कान्छी बुढी हुँदै गर्दाखेरि होइन, अब एज अ रियल कलौटेको कान्छी बुढी भएर हिँड्दै गर्दाखेरि तपाईँले भोग्नु परेका हुन्छ नि त, उहाँबाट कलौटेले गरेका व्यवहारप्रति कस्तो छ?
हजुर हजुर। त्यस्तो व्यवहार चाहिँ त्यस्तो नराम्रो छैन, एकदम राम्रो गर्नुहुन्छ।
श्रीमतीलाई कतिको कस्तो नजरले हेर्नुहुन्छ कलौटेले?
केमा सिरियलमा भन्नुभएको यस्तो होस् सिरियल
सिरियलमा तपाईँ कलौटेको कान्छी बुढी होइन, कसरी उ गर्नुभएको छ, व्यवहार गर्नुहुन्छ?
व्यवहार चाहिँ यस्तो हो, रक्सी आएर आउने होइन, अब टाइममा घर नआउने है, अनि
रक्सी खाने कलौटे, तपाईँले चाहिँ उहाँलाई पर्खेर बस्ने।
रक्सी खाएर गाउँको पठाइदिने, मैले चाहिँ पर्खेर बस्ने। अनि पछि मैले रिसको बेला अनि मैले चाहिँ उहाँलाई खाना पनि नदिने, ढोका पनि नखोल्ने के आउँदाखेरि। हो त्यो चाहिँ
कलौटे राति कति बजे, अन्तिम कति बजेसम्म राति आएको छन्?
अब राति सिरियल सुटिङ भयो भन्नु त अब।
होइन, मतलब त्यो उसमा हुन्छ नि त, या छ रिल होइन, कलौटेले राति रक्सी खाएर तपाईँ त कुरेर बस्नुपर्छ होइन।
हजुर
अब श्रीमती भएपछि श्रीमान कतिखेर आउला र खाना खाउँला अथवा सँगै बसौँला अथवा दुःख सुख कुरा गर्न भनेर श्रीमतीको त्यो इन्टेन्सन हुन्छ।
हो।
कलौटे अब राति रक्सी खाएर कति बजेसम्म आइपुगेको अन्तिम भनौँ न
अब केटा मान्छे अब रक्सी खाएर अब आएर कति अब भन कस्तो बरालिन्छ, त्यही 9-10 बजीतिर भनौँ न।
9-10 बजेसम्म चाहिँ आइपुग्नुहुन्छ घरमा रातको।
हजुर
अनि त्यसपछि
त्यसपछि के हुन्छ, झगडा हुन्छ, के हुँदैन, त्यसपछि के हुने हो र।
झगडा हुन्छ।
हजुर
कलौटेले मुख छोड्ने कि तपाईँले मुख छोड्ने?
त्यस्तो हाम्रो मुख छोरा छोड्दो भएको छैन कि, अब त्यस्तै त र मम अनि यस्तो भना भन्नु है, त्यही मात्र भएको छ, त्यस्तो अरू केही पनि भएको छैन। हजुर
त्यही पनि हुन्छ नि त, कलौटेले गरेका कहिलेका दुर्व्यवहार हुन्छ नि,
होइन, त्यस्तो चाहिँ गर्नु भएन दाइले चाहिँ मलाई गर्नुभएको छैन।
गर्नुहुन्छ अरे भन्ने खालको कुरा सुनेको थिएँ।
होइन होइन, त्यो त भनेर त अब जे पनि भन्छ त, दुनियाँ कुरा सुनेर पर्छ।
होइन, रियलमा कुरा गरिरहेको छौँ हामीले।
त्यो रियलमा चाहिँ अब त्यस्तो चाहिँ गर्नुभएको छैन कि, तर राम्रै गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, त्यस्तो चाहिँ नराम्रो गर्नुभएको छैन।
ऋतु बस्नेत कलौटेसँग जोडिएपछि भाइरल भएको भन्ने यस्तो कुरा गर्छन् नि ऋतु, के हो खास कुरा?
को म चाहिँ भाइरल भएको रे? म त अलरेडी भाइरल छु त, अनि कसले भन्यो?
हो भनेपछि।
हजुर कलर दाईसँग जोड।